विशेष गरेर अब यो कस्तो हो भनेपछि अब कानुन सम्मत अब तर धेरै कुरा त अब कानुनमा अब भित्र 18 दिनको बसाइमा जुन कारागारको बसाइ छ, जेलबन्दीको कुरा छ, त्यसले त धेरै धेरै कुरा सिकाएको छ। हेर्नुहोस्, हामीले कानुनमा धेरै कुरा अझै पनि परिमार्जन गर्नुपर्ने जस्तो देखिन्छ। किनकि 2070 सालमा जब न्यायालयले कैलाली जिल्ला अदालतले जब फैसला गरिसकेको थियो, त्यतिखेरको अवस्थामा मैले चाहिँ त्यतिखेर जानकारी चाहिँ पाउनुपर्ने थियो। आज जुन हिसाबले म भित्र आएँ त्यो त एउटा राजनीतिक प्रतिशोधको हिसाबले भित्र आए जस्तो लागिरहेछ। किनकि 3चोटि चुनाव लडिसकेको छु होइन, त्यतिखेर पनि अब यो जुन हिसाबले अब आउनुपर्ने 2074को कानुनमा नै लेखिसकेको छ। म त्यतिखेर पनि आफ्नो सफाइको लागि त्यो पेस गर्न सक्थेँ या उच्च अदालतमा पनि जान सक्थेँ। त्यतिखेरको अवस्था पाएन, म त्यो मौकै पाएन भन्नु न। जानकारी नभएपछि अब मौका कसरी पाएँ? तर तपाईँहरूको मिडिया मार्फत जुन हिसाबले मैले जानकारी पाएँ त्यो हजुरको मिडिया मार्फत नै पाएँ। म जिल्ला प्रहरी कार्यालयमा त्यो दिन आउँदै गर्दाखेरि सोधेको थिएँ, म फरार लिस्टमा मेरो नाम छ कि छैन त? उहाँहरूले पनि भन्नुभयो कि नाइ सर, के अरे हजुरको नाम फरार लिस्टमा थिएन। तर जसरी अब मिडियामा आएर जुन चरित्र हत्या गर्ने काम भयो होइन, त्यो नराम्रो कुरा हो। र एउटा कस्तो देखिया छ भनेपछि यो राजनीतिक प्रतिशोध ल्याए जस्तो होइन, एउटा राइज भएको पार्टी, अब सानो पार्टी छ, सानो दल छ होइन, यसलाई चाहिँ अब यो जसरी उठिरहेको छ त्यसरी नै खुम्च्याइदिउँ भन्ने जुन परिपाटी देखियो त्यो चाहिँ नेपालको राजनीतिमा त्यो चाहिँ त्यति राम्रो चाहिँ देखिया छैन।
योभन्दा अगाडि हाम्रो मान्यजी चाहिँ नि कङ्ग्रेस पार्टीको महासमिति सदस्यमै हुनुहुन्थ्यो। त्यो हुन्जेलसम्म विभिन्न चुनाव लडिराख्दाखेरि उहाँलाई फरार पनि नदेख्ने, दोषी पनि नदेख्ने र जब हाम्रो पार्टीमा आइसके पश्चात, आएर चुनाव जितिसके पश्चात चाहिँ दोषी देखेर एउटा 10 वर्ष पुरानो मुद्दालाई फरारको सूचीमा ल्याएर जसरी उहाँलाई सुनियोजित ढङ्गले पक्राउ गरियो, त्यसमा चाहिँ हाम्रो पक्कै पनि विरोध छँदै नै थियो। र यो सरकारलाई चाहिँ समर्थन गर्ने नगर्ने कुरा चाहिँ हामीले पहिलादेखि नै हाम्रो मागमुद्दामा अडिग भएर आइरहेको भएर हामी त्यसरी
अहिलेको सरकारलाई समर्थन हुन्छ? अब
त्यो हाम्रो निर्णय हुन्छ, पार्टीको निर्णय हुन्छ, पार्टीले कसरी अगाडि बढ्ने भन्ने पार्टीको निर्णय पश्चात।
छ भनेपछि यो विशेष गरेर अब यो नेपाल सरकारलाई के अरे गृह मन्त्रालयलाई र राष्ट्रपति कार्यालयलाई विशेष गरेर धन्यवाद पनि दिन चाहन्छु। किनकि यो राजनीतिक घटना हो, यो राजनीतिक घटना हो होइन। जुन हिसाबले अब यो नेपालकै कानुनमा र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा ल्याइसकेपछि अब यो पाएको अधिकारको कसरी प्रयोग भएको छ, एकदम राम्रो